पूर्वाञ्चल विकास क्षेत्रको सदरमुकाम धनकुटा जिल्ला 75 जिल्ला मध्येको एक हो। यस जिल्लाले राजनैतिक तथा प्रशासनिक महत्व समेत बोकेको छ। धनकुटा जिल्लामा रहेका 35 वटा गाविसहरूमध्ये आहाले पूर्वी दक्षिण सिमानामा रहेको एक गाविस हो, जुन इलाका नम्बर 4 अन्तर्गत पर्दछ। अन्य गाविसहरूलाई जस्तै यस गाविसलाई पनि 9वटा वडाहरूमा विभाजन गरिएको छ भने जिल्ला सदरमुकामदेखि पूर्व दक्षिणतर्फ रहेको चर्चित सप्तकोशीको किनारमा रहेको छ। भौगोलिक दृष्टिले हेर्दा भिरालो तथा उत्पादन योग्य जमिन न्यून भएकाले यस गाविसमा धानका अलावा मकै, कोदो, दाल, अदुवा जस्ता नगदे बालीहरू उत्पादन हुने गर्दछ।
धानको चाहिँ कमै सम्भावना छ, सिँचाइको कमै अवस्था छ, किनभने भौगोलिक अवस्था विकट भएको कारणले गर्दाखेरि यहाँ नगदे बालीमा अदुवा, बेसार, अम्लिसो यही नगदे बालीले त्यहाँको मान्छेहरूको जीवन गुजारा धान्ने अवस्था सञ्चालन भइरहेको छ। र साथै यहाँ चाहिँ के छ भनेदेखि अन्य मौरी पालन व्यवसाय पनि सञ्चालन गर्न सकिन्छ र पशुपालनमा चाहिँ बाख्रा पालनको व्यवसाय गर्नलाई उपयुक्त।
यहाँ विशेषतः राई जातिको अधिक बसोबास रहेकाले यस गाविसमा दिनानुदिन जनसङ्ख्या वृद्धि भइरहेको पाइन्छ। जिल्ला सदरमुकाम आउनलाई सबैभन्दा पायक नपर्ने यो ठाउँमा जानुपर्दा अथवा पैदल हिँड्दा महाभारत हुँदै जानुपर्ने हुन्छ भने गाडी चढेर जानलाई सुनसरीको धरान विष्णु पादुका गाविसबाट पुग्न सकिन्छ।
यहाँबाट आहाले एकदम 25देखि 32 किलोमिटरको यात्रा पर्छ र एकदमै अनकन्टार अनि एकदमै अप्ठ्यारो बाटोहरू छन्। तपाईँहरूलाई हामी त्यो अप्ठ्यारो बाटोहरूमा पनि लैजाने नै छौँ। यहाँ आहाले जाने केही गाडीहरू देखिरहेको छ। यसरी आहालेका बासिन्दाहरू एकदम जोखिमपूर्ण यात्राहरू पनि गरिरहेका छन्। यो यसरी नै यात्रा हुन्छ यहाँनिर। आहाले यो बाटो किन लागिरहेका छौँ भने धनकुटा सदरमुकामबाट त्यो आहाले गाविस जोडिएको छैन, त्यसैले यो बाटो हामीले प्रयोग गरिरहेका छौँ।
नेपालका सबैभन्दा ठूलो नदी सप्तकोशीको किनारमा रहेको यो गाविसमा ठुल्ठुला आहालहरू थिए रे, जहाँ गोठालाहरूले गाई भैँसी चराउन ल्याउँदा त्यही आहालमा पानी खुवाउने गर्थे रे। कालान्तरमा तिनै आहालको नामबाट अपभ्रंश हुँदै आहाले रहन गएको कथन पाइन्छ।
अहिले चाहिँ म यो आहाले गाविसकै सबैभन्दा ठुलो खानेपानी को जुन एउटा सञ्चय गरेको ट्याङ्की छ, हामी अहिले त्यहाँबाट बोलिरहेका छौँ। हामीले दुईटा ट्याङ्की देखिरहेका छौँ, एउटा 16,000 लिटरको र अर्को चाहिँ 20,000 लिटरको। हामीलाई खगेन्द्र यहाँ गाविस कार्यालयको सहायक हुनुहुन्छ, उहाँले दिनुभएको जानकारी अनुसार यहाँबाट अनकन्टार भिर खाडबाट चाहिँ यो 6 किलोमिटर टाढाबाट यो खानेपानीको मुहान 6 किलोमिटर टाढा छ र तर त्यो पाइप चाहिँ बाहिरै छ। त्यसैले बर्खा समयमा वसन्त ऋतुमा त्यस्तो डढेलोहरू लाग्यो भने फेरि पनि त्यो पाइप अर्को राख्नुपर्ने हुन्छ। र यो पानीले चाहिँ 6 नम्बर, 3 नम्बर र 7 नम्बरका जनताहरूलाई अहिले प्रत्यक्ष लाभान्वित हुनुभएको छ। लगभग 300 घरभन्दा धेरैलाई यो खानेपानीले चाहिँ लाभान्वित बनाइरहेको छ।
कोशी राजमार्ग धरान धनकुटाको भेडेटार खण्डबाट करिब 4 घण्टाको बाटो वर्षाको समयमा हिँड्दा आहाले सदरमुकाम पुगिन्छ भने सुनसरीको धरान, चतरा, बराहा क्षेत्र तथा विष्णु पादुका हुँदै हिउँदको समयमा हल्का सवारी साधन समेत यो गाविसमा आउने जाने गर्दछ।
धनकुटा जिल्लाको सन्दर्भमा आहाले गाउँ विकास समिति निकै नै अब पछाडिएको गाउँ विकास समिति हो र अहिले आएर अब हामीले त्यहाँको उपभोक्ता, त्यहाँको आहालेवासी जनताहरूको सार सहयोग र उहाँहरूको सक्रियताले नै अब हामीले धरान नगरपालिकाबाट विष्णु पादुका हुँदै मोटर बाटो निर्माण गर्नको निमित्त हामी सफल भएका छौँ। र सामान्य रूपमा अब आवागमन अहिले यो लाइन लभर 110हरू, महेन्द्र पिकअपहरू, सौराज ट्रकहरू आवागमन भइरहेको छ र त्यहाँको स्थानीय जनताहरूले उत्पादन गरेका कृषिजन्य वस्तुहरू धरान बजार लान उहाँहरूलाई धेरै सुविधा भएको छ। र जुन त्योभन्दा अगाडि मोटर बाटो ननिस्किँदाखेरि त्यहाँका स्थानीयवासीहरूले उत्पादन गरेका कृषिजन्य वस्तुहरू मान्छेद्वारा ढुवानी गर्दाखेरि 8 रुपियाँ केजी, 9 रुपियाँ केजी पर्थ्यो, पर केजी पर्थ्यो भने अहिले गाडी आइसकेपछि 2 रुपियाँ केजीले ढुवानी भइरहेको छ।
जस्तो अहिले आइरहेको सरकारी बजेटहरू छ नि यो आहाले गाविसलाई कि सही ढङ्गमै त सबै प्रयोग भइरहेको होला नि, तपाईँलाई कस्तो लाग्छ?
सही पहिलाको भन्दा तपाईँको अहिले जति बजेट आएको सही सही ढङ्ग नै चल्दैछ।
सबै जनतालाई उपस्थित गराएर अब के गर्ने हो, कसो गर्ने हो, आफ्नो गाउँ विकास समितिलाई कसरी अगाडि बढाउने हो भनेर एउटा व्यापक रूपमा छलफल गरेर नै अगाडि बढेको छ। मलाई लाग्छ अहिलेसम्म सन्तुष्टै छु, राम्रै चलिरहेछ, राम्रै अब सही ठाउँमा नै लगानी भइरहेछ भन्ने नै मलाई।
यस गाविसको सिमाना क्रमशः महाभारत, विष्णु पादुका, बराह क्षेत्र, उदयपुरको मैनामैनी र छिन्ताङसँग जोडिएको छ। यस क्षेत्रको मुख्य बजार सुनसरी जिल्लाको धरान बजार रहेको पाइन्छ। पर्याप्त युवा जनसङ्ख्या भएको हुँदा यस्तो जनसङ्ख्यालाई व्यवस्थापन गरी मानव संशोधनको रूपमा प्रयोग गर्न सकिने पनि देखिन्छ। यस आहाले गाविसको समस्या र चुनौतीहरूलाई नियाल्दा उपयुक्त तथा खेतीयोग्य जमिन न्यून भएकाले उत्पादनमा सुधार आउन सकिरहेको छैन। विशेषतः जनजातिहरूको बसोबास रहेको यो ठाउँमा अधिकांश समुदायहरूमा आय स्तर न्यून रहेको पाइन्छ। स्थानीय स्तरमा शिक्षा तथा रोजगारीको व्यवस्था पर्याप्त मात्रामा नहुनुले दिन प्रतिदिन बेरोजगारीको संख्या बढ्दो रहेको छ।
यो आहाले गाउँ विकास समितिमा जम्मा सरकारी विद्यालय चाहिँ 9वटा छ होइन, र निजीको एउटा स्थापित। तपाईँको वडा नम्बर 1मा प्राविको, वडा नम्बर 2मा चाहिँ माध्यमिक विद्यालय छ, त्यो पनि प्रस्तावित। वडा नम्बर 3को प्रावि, वडा नम्बर 4को चाहिँ प्रावि, वडा नम्बर 5को पनि प्रावि, वडा नम्बर 6को चाहिँ निजी अहिले 1-2 सञ्चालन भइरहेको होला, लगभग 5सम्मको स्वीकृत हो। अनि वडा नम्बर 6मा सरकारी विद्यालय छैन, वडा नम्बर 7मा माध्यमिक विद्यालय छ र वडा नम्बर 8मा एउटामा चाहिँ 1देखि 5सम्मको प्राथमिक विद्यालय छ भने एउटामा चाहिँ 1देखि 3सम्मको विद्यालय छ।
यो 6 नम्बर वडामा किन सरकारी स्कुल भएन होला जस्तो लाग्छ तपाईँलाई?
6 नम्बर वडामा सरकारी स्कुल नहुनुको कारण सर्वप्रथम त हाम्रो यो नजिकै यो 7 नम्बरमै एउटा मावि स्कुल छ। पहिला एउटा यो के स्रोत भनेर एउटा थियो त्यहाँनिर सानो भन्ज्याङमा थियो, त्यो स्कुल भवन अहिले पनि छ। तर विविध कारणले त्यो सायद सरकारी यो उसबाटै त्यो बजेटहरू के त्यस्तो नियोजन भएको थियो पहिला, त्यो सायद काटेर गयो होला। काटेर गइसकेपछि अब नजिकै स्कुल छँदैछ, अब किन चलाउने भन्ने हिसाबले पनि सायद त्यस्तो किसिमको पहिला भएको हुनाले त्यो नभएको होला जस्तो लाग्छ मलाई चाहिँ।
श्री कृष्ण भगत राईज्यूलाई पनि आफ्नो आतिथ्यको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक आमन्त्रण गर्दछु। श्री कृष्ण भगत राई। र अब हाम्रो कार्यक्रम अन्तर्गत
हाम्रो राष्ट्रिय स्तरबाट पाल्नुभएका सम्पूर्ण कलाकार मित्रहरू, यहाँ विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू,
म यसै गाउँको, यही गाउँको हावापानीमा हुर्केको र यही माटोमा जन्मेको हुनाले आज यो कार्यक्रम गर्न चाहिँ लागिरहेको छु।
मनोरञ्जन नेपाल।